बाबु तिमी के भन्छ त उसले भन्छ डाक्टर भन्छु, म इन्जिनियर भन्छु, म फलानु भन्छु, चिलानो भन्छु, तर शिक्षक भन्छु भनेर तपाईँ क्लासमा गएर सोध्नुहोस्, 5 जना बालबालिकाले पनि भन्दैन। होइन भन्ने कुरा त हामी गर्दैनौँ, यो तपाईँले मिडियाको मार्फत गर्नुहुन्छ। हामी जहिले पनि शिक्षक भनेको आशावादी हुन्छ। तपाईँ जस्तो सुकै बच्चा दिनुहोस् त्यसलाई पढाउने काम हाम्रो हुन्छ। तपाईँले जस्तो पनि उहाँहरू मन्त्री बनाउनु भएको छ, हामी उहाँसँग आशावादी नै हुन्छौँ। हामी अहिले पनि आशा गरेका छौँ कि हाम्रो यहाँबाट छिटोभन्दा छिटो यो ऐन जारी होस्, हाम्रो शिक्षा सम्बन्धी यो समस्या होस् समाधान होस् र हामी सम्पूर्ण शिक्षकहरू जो बाध्य रूपमा यहाँ आएर, कर्मचारीहरू बाध्य रूपमा यहाँ आएर जो आन्दोलन गरिराखेका छौँ, यो आन्दोलन गर्नु नपरोस् र हामी आफ्नो कार्यतर्फतिर लागौँ। तपाईँले जो कुरा भन्नुभयो नि विद्यार्थीहरूले, वास्तवमा तपाईँको मिडिया मार्फत हामीलाई पनि जानकारी आइराखेको छ। 3 क्लास, 4 क्लास, 5 क्लासका बालबालिकाहरू पनि भनिराखेका छन् कि हाम्रो सरकार ध्यान दे, हाम्रो शिक्षकहरूको माग छिटो पुरा गरेर विद्यालयमा पठाइदे।
स्वागत छ।
धन्यवाद। हस्, धन्यवाद।
यहाँको शुभ नाम?
म अनुराग प्रसाद कुर्मी, यमुना माई मावि रौतहटको शिक्षक, गणित विषय।
कति क्लाससम्म पढाउनुहुन्छ म्याथ?
मेरो म्याथ भनेको ब्याचलरसम्म हो, यहाँ त 12 क्लाससम्मकै कुरा गर्नलाई आएको छु।
तपाईँको यो शिक्षक आन्दोलन 27औँ दिनसम्म आइपुगेको छ हैन?
हजुर,
देशका प्रधानमन्त्रीले सुनेको छैन, शिक्षा मन्त्री अब राजीनामा दिएर हिँड्नु परेको छ, नयाँ शिक्षा मन्त्री आएको छ। अब तपाईँहरूको माग पुरा होला जस्तो त छैन, कसरी हेरिराख्नु भएको छ?
मैले यसलाई त बडा पोजिटिभ ढङ्गले लिइराखेको छु अहिलेसम्म पनि। तपाईँले भन्नुभयो सरकारले सुनिराख्नु भएको छैन, हो, यो हाम्रो देशको लागि बडा विडम्बनापूर्ण कुरा हो। जुन उद्देश्यले सरकार बनाइन्छ देशमा एउटा गार्जियनसिपको लागि, घरको गार्जियन जस्तै देशको गार्जियनले यदि समस्या बुझेन भने त्यो समस्या झन् विकराल हुँदै जान्छ। हामी यहाँ शिक्षक साथीहरू, कर्मचारी साथीहरू देशभरिबाट, विद्यालय स्तरका शिक्षक र कर्मचारी साथीहरू देशभरिबाट नेपालको शिक्षाको विकासको लागि, शिक्षाप्रति आकर्षण जगाउनको लागि यहाँ उपस्थित भएर नेपाल सरकारलाई पटक पटक वार्ता गरिसकेर त्यो वार्ता पटक पटक वार्ता भनेको अघिको वार्तामा सहमति भइसकेको कुरालाई ऐन मार्फत चाहिँ जारी गर्नको लागि घचघचाउनलाई आएका छौँ।
होइन, यो ऐन त जारी गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो होइन? गत वर्ष पनि तपाईँहरू सडकमा सुत्नुभयो, सुतेर आन्दोलन गरेर 6 बजे सहमति भइसकेपछि आन्दोलन रोकियो होइन? यसपालि त त्यो ऐन आउनुपर्छ, नत्र भने हाम्रो आन्दोलन रोक्दैन भन्दाखेरि 27 दिनसम्म गयो, अझै पनि तपाईँहरूको आन्दोलनलाई सुनाइ भएन होइन? वार्ता त भयो नयाँ शिक्षा मन्त्रीसँग पनि, तर पनि सहमति भएन। अझै पनि कति दिनसम्म अगाडि जाला जस्तो लाग्छ तपाईँलाई यो?
अब यो कति दिनसम्म जाला भन्ने प्रश्नको जवाब मैले होइन, नेपाल सरकारलाई दिनुपर्छ कि आज यो शिक्षक र कर्मचारीहरूलाई कति दिनसम्म यो माइतीघर मण्डलादेखि यो बानेश्वरसम्म
नेपाल सरकारले त तपाईँहरूलाई फर्किनुहोस्, गाउँमा स्थगित गर्नुहोस्, सर्वोच्च अदालतले पनि भनिसकेको अवस्थामा
हो। यदि वास्तवमा नेपाल सरकारलाई नेपालमा शिक्षा चाहिएको छैन भने, यहाँको सर्वहारा वर्गको बालबालिकाहरूलाई शिक्षित गर्नु छैन भने, यहाँका मजदुर किसानका बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित राख्नु छ भने, यहाँको शिक्षा व्यवस्थालाई दुई तरहले, एउटालाई चाहिँ माथि उठाउने, अर्को चाहिँ जो सामन्ती वर्गहरू उनीहरूलाई माथि उठाउने र जो निमुखा जनताहरू छन् तिनीहरूको बालबालिकाहरूको भविष्यलाई अन्ध्यारोमा पारेर बाहिर पठाउने चाहिँ जो मजदुर बनाउने जो खालको यदि त्यही खेल गर्नु छ भने त हामीलाई चाहिँ जे गरे पनि हुन्छ, त्यो त उहाँप्रति, त्यो त हाम्रो सरकारले ध्यान दिनुपर्ने कुरा हो।
यो सरकारको नयाँ शिक्षा मन्त्रीले पनि तपाईँहरूको माग सुनवाई गरेन भनौँ न, शिक्षा ऐन जारी गर्नेमा खास खास बुँदाहरूमा असहमति जनाउने भएर नै तपाईँहरूको वार्ता विफल भएको अवस्था छ होइन?
अब उहाँहरूलाई
अब तपाईँहरूको आन्दोलन अब निषेधित क्षेत्रसम्म हिजो तोड्दै गर्दाखेरि त्यहाँ फेरि प्रहरीले दमन गरेको अवस्थामा चाहिँ आज त पुलमै रोक्नुभयो तपाईँहरू होइन? डराउनु भएको छ नि त तपाईँहरू।
हामीले गरेको होइन, यसको लागि हाम्रो साथीहरू
अब यसरी यसरी बिस्तारै बिस्तारै सरकारको रणनीतिहरू पास सफल हुँदै जान्छ, तपाईँहरू शिक्षक बाध्यता भएर फर्किनु पर्ला जस्तो देखिएको छ नि।
हामी बाधित भएर फर्किँदैन। हाम्रो नेपालकै इतिहास छ, 104 दिनसम्म चाहिँ यही शिक्षकहरू यहाँ आन्दोलन गर्न अघिको जो पञ्चायती शिक्षा ऐन थियो त्यसलाई चाहिँ संशोधन गराइएको हो। यो त हामीलाई ऐन जारी गराउनु छ नि, यसको लागि त्योभन्दा पनि लामो जान सक्छ भन्ने कल्पना गर्न सकिन्छ, तर मलाई विश्वास छ त्योभन्दा अघि नै जारी हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरूको आन्दोलन यहाँ अगाडि काठमाडौँ केन्द्रित हुँदै गर्दा गाउँमा स्टुडेन्टहरूले त पढ्न पाएन र गाउँमा त अब हामी आफै पढाउँछौँ भनेर अभिभावकहरू लाग्यो भन्ने कुरा छ होइन? तपाईँहरूको जागिर त त्यताबाट पनि धराप हुँदै आएको अवस्था हो कि होइन?
यो त तपाईँले जो कुरा भन्नुभयो नि विद्यार्थीहरूले, वास्तवमा तपाईँको मिडिया मार्फत हामीलाई पनि जानकारी आइराखेको छ। 3 क्लास, 4 क्लास, 5 क्लासका बालबालिकाहरू पनि भनिराखेका छन् कि हाम्रो सरकार ध्यान दे, हाम्रो शिक्षकहरूको माग छिटो पुरा गरेर विद्यालयमा पठाइदे। त त्यो कुरा पनि त तपाईँहरूबाट आउनु पर्यो नि, तपाईँ नेपाल सरकारलाई त पुर्याउनु पर्यो नि त।
होइन, पालिकाबाट वडाबाट वडा अध्यक्षले, पालिकाको अध्यक्षले शिक्षकहरू आन्दोलनबाट फर्किनु पर्यो, यहाँ पढाउनु पर्यो, नत्र भने राजीनामा दिए हुन्छ होइन, अर्को टिचर ल्याउँछौ भनेको पनि छ त। त्यो हिसाबमा चाहिँ कसरी हेर्नु भएको छ?
अब कहाँ के हुँदैछ त्यो तपाईँहरू पनि मिडियाबाट हेरिराख्नु भएको हो, हामी पनि हेर्दैछौँ। त्यो कुरा होइन, जसलाई चाहिँ वास्तवमा यो जो अघि हामी कुरा गरे कि निमुखा जनताको बालबालिकाहरूलाई पढाउने चिन्ता छ, त्यसलाई त यो शिक्षा ऐन चाहिन्छ, शिक्षा ऐन जारी हुनुपर्छ। जसलाई शिक्षासँग सरोकारै छैन त्यो चाहिँ गरिब मजदुर क्याटेगोरीका अभिभावकका बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्नु छ। यो हात्तीको देखाउने दाँत र खाने दाँत अलग अलग भए चाहिँ त्यही गर्नु छ भने विभेद र शिक्षामा पनि विभेद गर्नु छ भने त्यो त त्यहाँनिर त सर्कुलर तपाईँहरू पनि हेरिराख्नु भएको छ, हामी पनि हेरिराखेका छौँ। तर हाम्रो आन्दोलन भने त्योसँग सरोकार राखेको छैन। हाम्रो आन्दोलन त यहाँको लागि छ कि नेपालमा शिक्षाको जो विभेदकारी जो नीति छ त्यसलाई कन्ट्रोल गर्नको लागि सरकारले यहाँनिर शिक्षाप्रति आकृत कसरी गर्न सकिन्छ। अहिले तपाईँ सुन्नुभयो होला, तपाईँको पनि बालबालिका हुन्छ होला, उहाँहरूसँग सोद्धाखेरि बाबु तिमी के भन्छ त उसले भन्छ डाक्टर भन्छु म, इन्जिनियर भन्छु म, फलानु भन्छु, चिलानो भन्छु। तर शिक्षक भन्छु भनेर तपाईँ क्लासमा गएर सोध्नुहोस्, 5 जना बालबालिकाले पनि भन्दैन। किन? यसको एउटै कारण छ कि यहाँनिर शिक्षाप्रति नेपाल सरकारको लगानी जो छ त्यो चाहिँ हात्तीको देखाउने दाँत र खाने दाँत झैँ दुई किसिमको छ र त्यही कारणले गर्दा चाहिँ शिक्षाप्रति मान्छेको चाहिँ झुकाव भनेको कम भएको छ र हाम्रो शिक्षाको दुर्दशा जो तपाईँहरू भन्नुहुन्छ कि विद्यालय सामुदायिक विद्यालयमा पढाइ हुँदैन, नेपाल सरकारले जति दिएको छ, जति व्यवस्थापन गरेको छ, चाहे प्रदेश सरकारले गरेको छ या स्थानीय सरकारले जो व्यवस्थापन गर्नुभएको छ त्यो व्यवस्थापनले हाम्रो चाहिँ शिक्षाको यो स्तर होइन। हाम्रा शिक्षक कर्मचारीहरूमा नैतिकता यति छ, मनोबल त्यति छ र जो अन्तर्निहित प्रतिभा छ त्यो अन्तर्निहित प्रतिभा जुन स्तरको शिक्षक भए तापनि त्यहाँनिर कुनै किसिमको विभेद छैन। प्राविको शिक्षकले पनि +2मा पढाइराखेको तपाईँको गाउँमा पनि हुनसक्छ होला, निमाविको शिक्षकले 11 12मा पढाइराखेको 8 9मा पढाइराखेको, 8 भन्दा माथि भनेको मावि हुन्छ, 9 10 11 12 भनेको मावि हो। त 9 10 11 12तिर पढाइराखेको तपाईँहरूको पनि गाउँघरमा होला। त्यो नैतिकताले कबुल, त्यसको कारणले चाहिँ हामी यो चाहिँ जो रिजल्ट दिन सफल भएका
त्यही त, त्यो प्राविको शिक्षकले माविको विद्यार्थीलाई पढाउनु त अनि सक्छ त?
सक्छ। एबिलिटी, यहाँ एबिलिटीको कुरा छ, सक्छ भन्ने कुरा नगर्नुहोस्। यो शिक्षक हो, हाम्रो बाबुहरूलाई हामी कसरी गर्नु।
प्राविको शिक्षकले माविको तहमा भ्याउँछ?
अब तपाईँ त भन्नुहुन्छ माविको शिक्षकले एउटा जिल्लामा तपाईँ गएर सर्वे गर्नुहोस् त, मेरो रौतहट जिल्लामा कति चाहिँ माविको शिक्षक कति प्राविको शिक्षक छ, म त्यहाँको कुरा गर्न चाहन्छु। तपाईँ यहाँ काठमाडौँमा बस्नुपर्छ, काठमाडौँमा कतिवटा माविको शिक्षक रहेछ र विद्यार्थीको सङ्ख्याको अनुपातमा हेर्नुहोस् त त्यहाँको स्थिति के छ। जहाँ पनि प्रावि र माविका सरहरू, यो तलतिरको कुरा भयो, व्यवस्थापनको कुरा सरकारलाई भन्नुपर्ने कुरा होइन, तर पनि तपाईँको मिडियाबाट यो कुरा आएको छ कि जबसम्म प्रावि र माविका शिक्षकहरू माथिल्लो क्लासमा क्लास लिँदैन, नेपाल सरकारको यो 48%को जो आज डाटा आएको छ त्यो 48%को डाटा पनि 8%मा झरेर जान्छ। शिक्षक नै छैन, 7वटा पिरियड पढाउनु पर्छ। तपाईँ कतिवटा शिक्षक दिनुभएछ तपाईँ सब स्कुलमा हेर्नुहोस् त, चाहेको अनुसारको शिक्षक छैन। भन्नुहुन्छ कि पढाइ नभएको रहेछ हाम्रो यहाँ।
अझ यो सरकारले तपाईँहरू, सरकार र अभिभावकहरूले तपाईँहरूले केही पनि आरोप लागेको छ भने तपाईँहरूको आफ्नै बालबालिका चाहिँ बोर्डिङमा पठाइदिने, निजी विद्यालयमा पढाउने, तपाईँहरू चाहिँ यहाँ अब विद्यार्थी छैन आन्दोलन गरिराख्ने भन्ने कुरा पनि छ क्या।
हो, एकदम राम्रो कुरा गर्नुभएको छ। हाम्रो मन्त्रीमण्डलमा तपाईँ गएर सोध्नु भएको छ कुन मन्त्रीको छोराछोरी काठमाडौँको विद्यालयमा सरकारी विद्यालयमा पढ्दैछन्? तपाईँ एकजनाको नाम भन्नुहोस् त, फलानु मन्त्री साहबको छोरा मैले यहाँ पढेको हेर्दैछु। कुन मेयर साहबको छोराछोरीहरू यो सामुदायिक विद्यालयमा पढ्दै त त्यो सोध्नुहोस् त। अनि हामी शिक्षकलाई भन्ने त्यसैको लागि त हामी यहाँ आन्दोलन गर्न आएका छौँ नि त। तपाईँ पढ्नु गर्नुहोस्, म पनि भन्दैछु मेरो छोराछोरीहरू यदि छ कि छैन त्यो गएर त्यहाँनिर हेर्नुहोस् न कि वास्तवमा हो।
गुणस्तरको कुरा आयो क्या, क्वालिटीको कुरा आयो।
एकदम राम्रो कुरा गर्नुहुन्छ।
क्वालिटी भएन सरकारी भनौँ न सामुदायिक विद्यालयमा भन्ने कुरा रह्यो क्या उहाँहरूको।
अघि मैले तपाईँ
त्यसपछि तपाईँले आफैले पढाउनु भएको आफैले विश्वास छैन त निजीमा नलगेर के गर्ने भन्ने कुरा छ क्या उहाँहरूको।
त एकदम तपाईँले राम्रो कुरा, मैले यसको जवाब अघि नै दिइसकेको छु, तर पनि फेरि मैले तपाईँलाई रिपिट गरेँ कि जहाँ शिक्षक आवश्यकता अनुसार छैन भने विद्यार्थी सङ्ख्याको अनुपातमा, विद्यार्थी सङ्ख्याको अनुपात पनि छोडिदिनुहोस्। कुनै विद्यालयमा 25वटा विद्यार्थी 10 क्लासमा होला, कुनै विद्यालयमा 60वटा विद्यार्थी होला, होइन? तर दुवैलाई एउटा एउटा शिक्षक त चाहियो, एउटा क्लासको लागि त एउटा शिक्षक चाहियो।
तर त्यो अनुसार यदि विद्यार्थी सङ्ख्याको अनुपात एउटा त हिसाब मिलाउनको लागि गरिएको छ, तर विद्यालय पछि कम्तीमा कक्षाको लागि शिक्षक भएन भने कहाँबाट सम्भव हुन्छ त्यो गुणस्तर? तपाईँ कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त? सम्भव छ? यो हाम्रो चाहिँ जहाँ पनि जे पनि अहिले फेरि म भन्दैछु, जे पनि गुणस्तर अहिलेसम्म नेपालको गुणस्तरलाई मेन्टेन गर्ने प्रयास जो गरिएको छ त्यहाँका दक्ष प्रशासनको कारण भएको छ।
कसरी हुन्छ, कसरी सम्भव छ? ल
दक्ष प्रशासन, विद्यालय प्रशासन जहाँ दक्ष छ त्यहाँनिरको गुणस्तर राम्रो छ। हो, जहाँ तपाईँ शिक्षक भर्ना गर्ने बेलामा जो स्थानीय तहमा भएको थियो, तपाईँ पनि हेर्नुभयो होला के के भएको छ, त्यो हामीलाई भन्नुपर्छ। तपाईँबाट छुपेको छ, मिडियाबाट कुनै कुरा छुपेको छ?
अब तपाईँको आन्दोलन 27औं दिनमा आउँदासम्म त सरकारले सुनाइ गरेकै छैन होइन? तपाईँहरूले कहिले सडकमै सुत्नुहुन्छ, कहिले सिटी बजाउनुहुन्छ, सरकारले टेर्नेवाला छैन।
त्यो त
अब आन्दोलन अगाडि जान्छ, अब शिक्षा ऐन आएन भने कि फर्केर जाने, के हुन्छ?
हेर्नुहोस्, अब सरकारले टेर्नेवाला छैन भने सरकारलाई पनि अल्टिमेटम नेपालको सर्वोच्च अदालतले दिइसकेको छ। 3 दिनभित्र पत्र पाएको 3 दिनभित्र विद्यालयमा जाने वातावरण बनाइदिनुहोस्। त्यो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूकै मार्फत हामीले थाहा पाएको।
होइन, अदालतले त शिक्षकहरू आन्दोलन रोकेर पो जानु भनेको छ त, सरकारले भने आएन।
सुन्नुहोस्, हो, रोकेर होइन, तपाईँ पढ्नु भएको छ, तपाईँ पढ्नु भएको छ त अध्यादेश, त्यो अध्यादेश सरी मैले भने त्यहाँ सरकारलाई आदेश गरेको, हामी शिक्षकलाई आदेश छैन, शिक्षक महासङ्घलाई आदेश भएको भयो, हाम्रो शिक्षकलाई हुन्छ।
सरकारले आदेश गरेपछि त सरकारले तपाईँहरूलाई आदेश गर्ला होइन?
हजुर,
तपाईँहरूलाई आदेश गर्ला नि त सरकारले फेरि।
त्यो त सरकारको जिम्मेवारीमा पर्छ नि, सरकारले कसरी हामीलाई हाम्रो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ त्यो त उहाँको कुरा हो नि।
अन्तिममा यो सरकारलाई अथवा यो नयाँ शिक्षा मन्त्रीलाई होइन, आन्दोलनको तर्फबाट के भन्न चाहनुहुन्छ त तपाईँको, यदि यो शिक्षा ऐन जारी भएन भने चाहिँ?
होइन, भएन भन्ने कुरा त हामी गर्दैनौँ, यो तपाईँले मिडियाको मार्फत गर्नुहुन्छ। हामी जहिले पनि शिक्षक भनेको आशावादी हुन्छ। तपाईँ जस्तो सुकै बच्चा दिनुहोस् त्यसलाई पढाउने काम हाम्रो हुन्छ। तपाईँले जस्तो पनि उहाँहरू मन्त्री बनाउनु भएको छ, हामी उहाँसँग आशावादी नै हुन्छौँ। हामी अहिले पनि आशा गरेका छौँ कि हाम्रो यहाँबाट छिटोभन्दा छिटो यो ऐन जारी होस्, हाम्रो शिक्षा सम्बन्धी जो समस्या होस् समाधान होस् र हामी सम्पूर्ण शिक्षकहरू जो बाध्य रूपमा यहाँ आएर, कर्मचारीहरू बाध्य रूपमा यहाँ आएर जो आन्दोलन गरिराखेका छौँ, यो आन्दोलन गर्नु नपरोस् र हामी आफ्नो कार्यतर्फतिर लाउँ, हामी कार्यतर्फतिर जाउँ, यतिको लागि हामी आशावादी छौँ। यसको लागि हामी भोलिको दिनमा धन्यवाद पनि यापन गर्नको लागि हामी यही मञ्चबाट तपाईँहरूकै मार्फत फेरि धन्यवाद दिन्छौँ। सच्चा अभिभावकको भूमिका यही हुन्छ कि कहिलेकाहीँ हाम्रा घरमा बालबालिकाहरूको जिद हुन्छ कि बुवा मलाई यो चाहियो, आमा यो चाहियो, दाइ मलाई यो चाहियो। आवश्यकतालाई ख्याल गरेर दिनु भनेको अच्छा गार्जियनको कर्तव्य हुन्छ। यो हाम्रो प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू र सम्बन्धित सरोकारवालासँग म यहाँबाट तपाईँको मिडिया मार्फत म फेरि पनि नम्र अनुरोध गरेँ कि तपाईँ हाम्रो समस्यालाई बुझिदिनुहोस्। यो देशको शिक्षालाई बचाउनु छ भने यो देशको सर्वहारा, तपाईँ सर्वहारा वर्गको नेता हुनुहुन्छ, कम्युनिस्ट पार्टीको अहिले सरकार छ, 2/3 बहुमतको सरकार छ, तपाईँहरू चाहेमा के हुन सक्दैन, यो त एक दिनमा तपाईँ गर्न सक्नुहुन्छ। आज 27औं दिन हो, भोलि 28औं दिन तपाईँले चाहनुहुन्छ भने यहाँको आन्दोलन फिर्ता भएर हामी फर्किन सक्छौँ। तर यसको चाहिँ लोकतान्त्रिक जो गणतान्त्रिक प्रक्रिया, त्यो प्रक्रियाबाट तपाईँ जानुहोस्। हामी तपाईँको कदममा कदम मिलाएर नेपालका सम्पूर्ण शिक्षक कर्मचारीहरूको तर्फबाट कदममा कदम मिलाएर भोलिको दिनमा सहकार्य गर्नको लागि तयार छौँ।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।